हामी बाइबलमा एकजना यस्तो व्यक्ति पाउँछौँ जो व्यक्ति यहुदी महासभाको पनि सदस्य हुन्छ, इजरायलको धर्म गुरु पनि पुजारी पनि उही हुन्छ। हेर्नुहोस् है, इजरायलको धर्म गुरु पनि पुजारी पनि उही हुन्छ। मानिसहरूलाई परमेश्वरको बारेमा सन्देश सुनाउने, परमेश्वरको वचनहरूबाट अनि सिकाउने, शिक्षा दिने व्यक्ति। त्यो व्यक्ति आज प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो त्यतिखेर चाहिँ ऊ पनि त्यहाँनिर छ। प्रभु येशू ख्रीष्टले हजारौँ अनगिन्ती आश्चर्य कर्महरू गर्नुभएको छ। रोगीहरूलाई चङ्गाइदिनु भएको छ, बहिराहरूलाई सुन्ने बनाउनु भएको छ, अन्धाहरूलाई देख्ने बनाउनु भएको छ, हिँड्न नसक्ने कुजाहरूलाई पनि हिँड्न सक्ने बल शक्ति सामर्थ्य उहाँले प्रदान गर्नुभएको छ। त्यो दृश्य उसले हेरिरहेको छ। प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो कार्य उसले हेरिरहेको छ, बुझिरहेको छ, जानिरहेको छ। अनि उसले सोच्दैछ, मनमा नै विचार गर्दैछ, पक्कै येशू ख्रीष्ट कोही न कोही हुनुहुन्छ, केही न केही हुनुहुन्छ, नत्र कसरी अहिलेसम्म संसारमा कसैको जीवनबाट नभएको कुरा चाहिँ येशूको नाउँमा, येशूको द्वारा चाहिँ हुँदैछ। येशूले गरिरहनु भएको छ। मरेको मान्छेहरू पनि जीवित बनाइदिनु भएको छ, कोरीहरूलाई पनि शुद्ध गर्नुभएको छ, दुष्ट आत्मा लागेकाहरूलाई पनि छुटकारा दिँदै हुनुहुन्छ। भनेपछि येशू कोही न कोही हुनुहुन्छ। मैले यो बारे जान्नुपर्छ, मैले यो बारे बुझ्नुपर्छ। म यहोवा परमेश्वर पिता भनेर म दगुर्नु हुँदैन। मैले येशू ख्रीष्टको बारेमा बुझ्नुपर्छ कि वास्तविक हाम्रो लागि हजारौँ भविष्यवाणीहरू दिएको मुक्तिदाता मसीहको हामी आगमनको प्रतीक्षा गर्दैछौँ, बा उहाँै हो कि को हो त वास्तवमा? येशू ख्रीष्ट को हुनुहुँदो रहेछ त भन्ने कुरा उसलाई बुझ्ने इच्छा लाग्छ। तर बुझ्ने कसरी? ऊ त यहुदीको महासभाको एक सदस्य पनि छ, उच्च स्थानको उच्च पदमा भएको व्यक्ति, त्यही माथि पुजारी पनि, इजरायल राष्ट्रको पुजारी। अब पुजारी जस्तो मान्छे, महासभाको सदस्य जस्तो मान्छे येशूलाई आएर सोधौँ भने अरू मान्छेले के सोध्छन्? उसलाई डर भयो। अनि राति हेर्नुहोस् है, राति यिनी येशूलाई भेट्न आउँछन्। पुजारीलाई के आवश्यकता थियो? इजरायलको धर्म गुरुलाई के आवश्यकता थियो येशूलाई भेट्नुपर्ने राति? महत्त्वपूर्ण प्रश्न हामी पाउँछौँ यहाँनिर। जब उसले राति येशूलाई भेट्छ अनि भेट्दै गर्दाखेरि एउटा कुरो राख्छ, गुरुज्यू म जान्दछु तपाईँ परमेश्वरबाट आउनुभएको एक शिक्षक हुनुहुन्छ। उसले पहिला कुरो बुझ्यो कि येशू ख्रीष्टले गर्नुभएको ती जति पनि कामहरू छ, येशू साधारण व्यक्ति भएको भए यो सम्भवै थिएन। येशू को हुनुहुन्छ? परमेश्वरबाट आउनुभएको हुनुहुन्छ। परमेश्वरबाट आउनुभएको गुरु शिक्षक हुनुहुन्छ। उहाँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ। उसले सम्बोधन गर्दैछ, म जान्दछु कि तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले पनि गर्न सक्दैन। उसले के भनेर स्वीकार्दैछ, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ, यदि परमेश्वर तपाईँको साथमा हुनु भएन भने तपाईँले केही गर्न सक्नुहुन्न। हेर्नुहोस् है, पितालाई धन्यवाद, गुरु मसीहको नाउँमा परमेश्वर पिताको पुत्र हुनुहुन्छ येशू ख्रीष्ट, तर उहाँ साधारण मान्छे जस्तो भने जस्तै यहाँ यहुदी सभाको धर्मगुरु जो पितालाई आराधना चढाउने व्यक्ति छ त्यसले आएर त्यही भन्दै यस्तै भन्दैछ यहाँ, तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक गुरु हुनुहुन्छ, तर तपाईँसँग परमेश्वर हुनु भएन भने तपाईँले केही पनि चिन्ह गर्न सक्नुहुन्न। प्रभु येशूले हो तिमीले एकदम धेरै सही भन्यौ, सही भन्यौ भन्नु भएन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? साँच्चै म तिमीलाई भन्दछु, यदि कोही व्यक्ति नयाँ गरेर जन्मेन भने उसले परमेश्वरको राज्य देख्दैन। उसले चिन्ह भएको देख्यो, त्यहाँनिर चमत्कार देख्यो, छुटकारा पाएको देख्यो, निको भएको देख्यो, अन्धाहरू हेर्ने भएका देखे, बहिराहरू सुन्ने भएका देखे, कोरीहरू शुद्ध निको भएका देख्यो, 38 वर्षदेखिको कुँजो पनि ठिक भएको देख्यो, सबै कुरा देख्यो। तर उसले परमेश्वरको राज्य देखेन, परमेश्वरलाई देखेन उसले। किन भन्दा उसले येशूलाई चिन्न सकेको थिएन। उसले के भनिरहेको थियो, तपाईँ त परमेश्वरबाट आउनुभएको शिक्षक हो, त्यही पनि साधारण व्यक्ति हो भने जस्तो, तपाईँले केही पनि गर्न सक्नुहुन्न भने जस्तो कुरा गरेर येशूले केही पनि गर्न सक्नुहुन्न। उसको सोचाइ पनि यही थियो। अहिलेको संसारमा धेरै मानिसहरूको सोचाइ यही छ, धेरै मानिसहरूको सोचाइ यही छ। अनि येशूले के भन्नुभयो? नयाँ गरेर पो जन्मिनुपर्छ अनि मात्रै तिमीले परमेश्वरको राज्य देख्छौ। तिमीले परमेश्वर परमेश्वर भनेर, पिता पिता भनेर तिमीले परमेश्वरको राज्य देख्नेवाला छैनौ। तिमी नयाँ गरेर जन्मिनुपर्छ अनि मात्रै तिमीले परमेश्वरको राज्य देख्न सक्छौ। अब इजरायलको धर्मगुरु पुजारी व्यक्तिले के भन्छ थाहा छ? के मानिस बुढो भएर पनि फेरि कसरी जन्मिन सक्छ? के त्यो फेरि आफ्नै आमाको कोखमा फेरि दोस्रो चोटि पसेर जन्मन सक्छ र? उसले बुझेन, नयाँ गरेर जन्मिनुपर्छ भनेको बुझेन। परमेश्वरको राज्य देख्नका लागि त नयाँ गरेर जन्मिनुपर्छ, अर्थात् अब आदमको स्वभावमा होइन, ख्रीष्ट येशूमा भएर हिँड्नुपर्छ, ख्रीष्ट येशूमा जिउनुपर्छ, उहाँमा विश्वास गर्नुपर्छ, अनि मात्रै तिमीले नयाँ गरेर जन्मिन सक्छौ। अनि त्यस पछाडि तिमीले परमेश्वरको राज्य देख्छौ। त्यस पछाडि तिमीले पानीद्वारा भएर जानुपर्छ, बप्तिस्मा लिनुपर्छ, पवित्र आत्माद्वारा तिमी जन्मिनुपर्छ, अनि मात्रै तिमी परमेश्वरको राज्यमा प्रवेश गर्छौ। येशूलाई विश्वास गर्ने, पानीको बप्तिस्मा लिने अनि आत्माद्वारा जन्मिने यहाँनिर बताउँदै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले। तर त्यो कुरा उसले बुझ्न सक्दैन, यो कसरी हुन सक्छ? एउटा इजरायलको धर्मगुरु भएर पनि यो कुरा बुझ्न सकेन। किन भन्दा उसले येशूलाई चिनेकै थिएन। उसले भन्दै थियो येशूले केही पनि गर्न सक्नुहुन्न, येशूसँग परमेश्वर भए पो यो काम गरिरहेको छ त, नत्र त छैन नि, केही गर्नेवाला छैन भन्ने कुराहरू गरिरहेको कारणले गर्दा के भयो त? परमेश्वरको राज्यलाई उसले देख्न सकेन, ख्रीष्टलाई उसले चिन्न सकेन। यदि तपाईँ र मैले परमेश्वरलाई देख्ने हो भने, परमेश्वरको राज्यलाई देख्ने हो भने तपाईँ र म पनि के हुनु पर्यो? नयाँ गरेर जन्मिनु पर्यो। अर्थात् येशूमा हाम्रो जीवन समर्पण गर्नुपर्छ। यदि येशूमा हामी भएनौँ भने तपाईँ र मैले परमेश्वरको राज्यलाई देख्न सक्दैनौँ। त्यस पछाडि प्रभु येशूले अझ धेरै बुझाउनुहुन्छ, मैले तिमीलाई माथिको कुरा भने भने, स्वर्गको कुराहरू भने भने तिमीले विश्वासै गर्न सक्दैनौ। पृथ्वीको भने भने त विश्वास गर्दैनौ, स्वर्गको त के विश्वास गर्छौ र? स्वर्गबाट ओर्लिआएको मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा ओर्लेको छैन त। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचालेको थिए, त्यसरी नै म पनि उचालिनुपर्छ यो संसारमा। अनि जसले म माथि विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउँछ। हेर्नुहोस् है, एउटा धर्मगुरुलाई, इजरायल राष्ट्रको धर्मगुरुलाई प्रभु येशूले बताउँदै हुनुहुन्छ, तिमीले यदि परमेश्वरको राज्य देख्ने हो भने तिमी नयाँ गरेर जन्मिनुपर्छ। परमेश्वरको राज्य यो पृथ्वीमा आइसकेको छ, स्वर्गबाट ओर्लेर आइसकेको छ। अब तिमीले उसमा विश्वास गर्नुपर्छ, उसमा तिमीले अनन्त जीवन पाउँछौ। तिमीले यदि तिमीले उसमा विश्वास गर्यौ भने मात्रै अनन्त जीवन पाउँछौ। किनभने परमेश्वरले त यो संसारलाई प्रेम गर्नुभयो नि, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्ट यो संसारमा दिइनको कारण के हो थाहा छ? येशूमा सबै मानिसहरूले विश्वास गरून् र अनन्त जीवन पाउन्, तिनीहरू कोही पनि नाश नहुन् भनेर आज यो संसारमा पुत्र अर्थात् येशू ख्रीष्टलाई दिएको। परमेश्वरले संसारलाई दोषी ठहराउनको लागि होइन, तर पुत्रलाई चाहिँ यो संसारमा पठाउनु भएको कारण चाहिँ के थियो भने पुत्रद्वारा चाहिँ यो संसार बाँचोस् भनेर पठाउनु भएको हो। जसले उसमाथि विश्वास गर्छ ऊ दोषी ठहरिनेवाला छैन, तर जसले उसलाई विश्वास गर्दैन ऊ अघिदेखि नै दोषी ठहरेको छ। यसै कारण यदि तिमीले परमेश्वरको राज्य देख्ने हो भने तिमीले मलाई विश्वास गर्नुपर्छ, म स्वर्गबाट ओर्लिआएको, म नै सबैलाई अनन्त जीवन दिने परमेश्वर हुँ भनेर प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। इजरायलको धर्मगुरुलाई आज यो कुरा धेरै मानिसहरूले बुझ्न सकेका छैनन्। यो कुरा आज धेरै मानिसहरूले जान्न सकेका छैनन्। यो घटना हामीले बाइबलमा पाउँछौँ, यूहन्ना 3 अध्यायको 1 पददेखि अनि हामीले पढ्दै गयौँ भने 35-36 पदसम्ममा पाउँछौँ। अनि स्पष्ट रूपमा यहाँ बताएको छ, जसले येशूमा विश्वास गरेको छ त्योसँग चाहिँ अनन्त जीवन छ। तर जसले येशूमा विश्वास चाहिँ गर्दैन त्योसँग अनन्त जीवन छैन। महत्त्वपूर्ण कुरा यहाँ हामीले बुझ्नुपर्ने कुरा छ यहाँनिर। त्यति मात्रै होइन, परमेश्वरले आफ्नो पुत्रलाई प्रेम गर्नुभयो, सबै थोकको अधिकार उहाँलाई दिनुभएको छ। जसले पुत्रमा विश्वास गर्छ त्यससित अनन्त जीवन छ र जसले पुत्रको आज्ञा पालन गर्दैन त्योसँग जीवन रहँदैन, तर परमेश्वरको क्रोध रहन्छ। हेर्नुहोस् त, इजरायलको धर्मगुरुलाई पनि के चाहिएको छ? उद्धार चाहिएको छ, मुक्ति चाहिएको छ, अनन्त जीवन चाहिएको छ। उसलाई प्रभु येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ, तिमीले यहोवा यहोवा भनेर, तिमीले पिता पिता भनेर दगुरेर अब मुक्ति पाउँदैनौ।
एकछिन पछि जान्छु। यहाँलाई।
परमेश्वर पिता त स्वर्गबाट ओरेर पृथ्वीमा यो संसारमा मानिसको स्वरूपमा देहधारी भएर आइसक्नु भएको छ। उहाँ आदिमा वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। त्यो वचन नै आज देहधारी भएर यो संसारमा अनुग्रह र सत्यताले पूर्ण भएर हाम्रो बीचमा आउनुभएको छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा तपाईँ र मैले विश्वास गऱ्यौँ भने मात्रै के पाउने रहेछौँ त? उद्धार पाउने रहेछौँ, मुक्ति पाउने रहेछौँ र परमेश्वरको क्रोधबाट हामी बच्ने रहेछौँ। यो खण्डले यही कुरा बताउँदछ। मैले त शरीरको रोगबाट निको पाइहालेँ येशूमा, मैले उद्धार पाइहालेँ भन्ने कुरा होइन। चङ्गाई हुनु र चङ्गाई पाउनु र उद्धार पाउनु फरक कुरा हो। हेर्नुहोस् है, चङ्गाई पाउनु भनेको हाम्रो शरीरको लागि मात्रै हो, शरीरको लागि मात्रै चङ्गाई। अहिले चङ्गाई पायो, अहिले निको भयो, भोलि अर्को रोगले गाँच्न सक्छ। तर हाम्रो सम्पूर्ण शरीर, प्राण, आत्मा, शरीर के को वशमा छ, के को बन्धनमा छ? पापको बन्धनमा छ। यो पापको बन्धनबाट छुटकारा पाउनु चाहिँ उद्धार पाउनु हो। यो पापको बन्धनबाट हामीले येशू ख्रीष्टमा क्षमा पाउनु चाहिँ के हो? उद्धार पाउनु हो। यसै कारणले गर्दा हाम्रो आत्मा बचाउनेतर्फ हामीले सोच्न जरुरी छ। यो जिन्दगी खाइसार कि लाइसार हो, मरेपछि लम्पसार बेलुका दुई चारजना भेला भयो हप्ता दिन जति तास खेलेर रमाइलो गरौँ भन्ने कुरा होइन। परमेश्वरको वचनले भन्छ, जसरी मानिसको एकचोटि मृत्यु निश्चित छ, त्यसरी इन्साफ निश्चित छ। आज तपाईँ र मैले जीवन छँदै त्यो मुक्तिदाता परमेश्वरलाई आफ्नो पापहरू स्वीकार गरेर हाम्रो जीवन उहाँमा समर्पण गऱ्यौँ, उहाँलाई हामीले ग्रहण गऱ्यौँ, आफ्नो हृदयमा स्वीकार्यौँ भने मात्रै तपाईँ र म परमेश्वरको सन्तान हुन्छौँ। परमेश्वरको सन्तान यदि हामी हुन सकेनौँ भने, यदि हामी ख्रीष्टमा भएर नयाँ गरेर हामीले जन्म लिएनौँ भने तपाईँ र मेरो उद्धार हुनेवाला छैन, तपाईँ र मैले अनन्त जीवन पाउनेवाला छैन। तर परमेश्वरले तपाईँ र मलाई सित्तैमा अनन्त जीवन दिनको लागि आउनुभयो। हेर्नुहोस् त, तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दा आज उहाँले आफ्नो एकलौते पुत्र यो संसारमा दिनुभएको छ। तपाईँ र म बाँच्न सकौँ, तपाईँ र म जिउन सकौँ, तपाईँ र मैले छुटकारा पाउन सकौँ, तपाईँ र मैले चङ्गाई पाउन सकौँ, तपाईँ र मैले मुक्ति पाउन सकौँ भनेर यो संसारमा येशू ख्रीष्ट आउनुभएको छ। संसारमा धेरै मानिसहरू हामी पाउँछौँ है, मुक्ति पाउनका लागि विभिन्न कुराहरू गरिरहेका छन्, परिश्रम गरेछन्, कोही धर्म गर्नमा व्यस्त छन्, कोही शरीरलाई शास्ति दिएर अनेकौँ ठाउँमा यात्रा गर्न तयार छन्। तर बाइबलले मिठो कुरा भन्छ प्रेरित 4:12 मा, पृथ्वी मुनि मानिसहरूलाई मुक्ति पाउनका लागि अर्को कुनै पनि नाउँ दिएकै छैन, येशू नाउँ मात्रै हुनुहुन्छ, प्रेरित 4:12 भन्दछ। आज तपाईँ र मैले सित्तैमा येशू ख्रीष्टलाई आफ्नो जीवन समर्पण गर्यो भने तपाईँ र म मुक्तिको मार्गमा हामी हिँड्छौँ। हाम्रो लागि दण्ड छैन परमेश्वरको, हाम्रो लागि के छ? मुक्ति अनि उद्धार राखेको छ, निश्चयताको जीवन राखेको छ, कहिले पनि नष्ट नहुने अनन्तको जीवन तपाईँ र मलाई राखेको छ। हाम्रो क्रिस्चियन जीवन ओइलाउने जीवन होइन, क्रिस्चियन जीवन चाहिँ मृत्यु पारी पनि उधाउने जीवन हो, अस्थाउने जीवन होइन। यदि तपाईँ र म येशूमा छौँ भने चाहिँ हाम्रो जीवन सदा सर्वदा अस्थाउँदैन, उधाइरहन्छ। अनि यहाँनिर पाउँछौँ यो निकोदेमस भन्ने व्यक्ति, इजरायलको धर्मगुरु, यहुदी महासभाको सदस्य भन्ने व्यक्ति आज येशूले गर्नुभएको कामहरू देख्दै थियो, तर त्यो येशू को हो भन्ने कुरा उसले बुझ्नै सकेका थिएन। त्यस कारणले त येशूले स्पष्ट रूपमा बताउनु भयो, स्वर्गबाट ओर्लिआएको मानिसको पुत्र चाहिँ म हुँ, म बाहेक अर्को स्वर्गमा कोही पनि पुगेको छैन, उक्लेको छैन, कोही पनि उक्लिनेवाला छैन। म चाहिँ सबैलाई अनन्त जीवन दिनका लागि यो संसारमा आएको हो, दोषी ठहराउनका लागि होइन, उद्धार गर्नका लागि। जसले मलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ।
यदि कोही ममा भएन भने, यदि कसैले ममा विश्वासै गर्दैन, मेरो पछि लाग्दैन भने त्यसको जीवनमा परमेश्वरको क्रोध रहन्छ भनेर यहाँ प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा यूहन्ना 3:36 बताउनु भएको छ। आज हामी कसको पछि लागिरहेका छौँ? हामीले सोच्ने बेला आएको छ, हामीले बुझ्ने बेला आएको छ कि आज हामी कसको पछि हिँडिरहेका छौँ। उद्धार पाउने बाटोतर्फ हामी हिँडिरहेका छौँ, मुक्तिको यात्रामा हामी हिँडिरहेका छौँ कि अझै पनि पापको यात्रामा हामी हिँडिरहेका छौँ? हामीले सोच्ने बेला आएको छ।